रबि लामिछाने जिन्दाबाद। रबि लामिछाने सनलाई रिहाई हो।
नमस्कार सम्पूर्ण युवा साथीहरूलाई। आज हाम्रो यो अनौपचारिक कार्यक्रम हो। यो युवाहरूको आक्रोश हो। राज्यले एउटा स्वतन्त्र पत्रकार जो नेपालीको मुटुको ढुकढुकीमा बस्न सफल, हरेक नेपालीको शान, नेपालीको गौरव रबि लामिछानेलाई विभिन्न प्रोपेगेन्डा रचाएर राज्यले फसाउन खोजेको छ भन्ने हामी नेपालीहरूले बुझेका छौँ र यो स्वतःस्फूर्त रूपले गरिएको कार्यक्रम हो। आजको कार्यक्रम अनौपचारिक कार्यक्रम भएको हुँदाखेरि हामीसँग धेरै वक्ताहरू छैनन्, थोरै वक्ताहरू हुनुहुन्छ। त्यसमध्ये यो युवा आन्दोलन र यो जब राज्यले, प्रशासनले, नेपाल प्रहरीले रबि लामिछानेलाई समातिसकेपछि सामाजिक सञ्जालमा सबैभन्दा बढी आक्रोशित भएर पोस्ट गर्नुहुने मैले देखेको नरेन्द्र देउवाजी, म उहाँलाई उहाँको दुई शब्द बोल्नको लागि आह्वान गर्दछु।
म रवि दाईको अन्धभक्त पनि होइन। म उहाँको निडर पत्रकारिताको निमित्त म उहाँलाई सलाम गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले चितवनवासीमा हिजो एउटा फेसबुक स्ट्याटस लेखेर मैले हालेको थिएँ, म पनि चितवनवासी हुँ। आज चितवनमा 2 लाख मानिसहरू उठ्दाखेरि मैले पनि त्यहाँ 1000देखि 2000सम्म साथीभाइहरू त्यहाँ पठाएको छु। म काठमाडौँबाट नेतृत्व गरिरहेको छु। म भोलि चितवन पनि पुग्न सक्छु। किन भन्दा हामी तुरु तुरु हेरेर बढ्न सक्दैनौँ। हामी यदि रबि लामिछानेले आफूले नै भनेका छन् कि म स्वयं निर्दोष छु। हो, एउटा भिडियोको कारणले गर्दा यी दलाल सरकारले रबि लामिछानेलाई फसाउने काम गरेको छ। यदि त्यो फसाइयो भने नेपालमा रक्तपातको सुरुवात यो सरासर झुटो रबि लामिछानेलाई फसाउने षड्यन्त्र गरेको छ। यदि भिडियोको कारणले रबि लामिछाने बस्छ भने हामी पनि एउटा भिडियो सार्वजनिक गर्न तयार छौँ। हामी बसेर एउटा भिडियो सार्वजनिक गर्छौँ। म आत्महत्या गर्न तयार छु। यी गणतन्त्र साथीले मलाई गोली हानेर माऱ्यो भने म भोलि गणतन्त्रको विरुद्धमा म भिडियो बनाउन चाहन्छु कि म।